लामो रस्साकसीपछि आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको घोषणा, प्रमुख दलद्वारा स्वागत। मधेसी मोर्चा आन्दोलनमा। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै तराईका जिल्लामा स्थानीय तहको संख्या बढाउने सरकारको तयारी। सरकारले संविधान संशोधन विधेयक संसदमा अगाडि बढाउने। चालु आर्थिक वर्षमा लक्ष्य अनुसार नै 6.5% आर्थिक वृद्धि हुने अर्थ मन्त्रालयको दावी। विकास लक्षित पुँजीगत खर्च 17%मा सीमित। किम जोङ नामको मृत्युको विषयलाई लिएर उत्तर कोरिया र मलेसिया बीचको कूटनीतिक सम्बन्ध चिसियो। मलेसियाले राजदूत फिर्ता बोलायो। र सुटन युनाइटेडलाई पराजित गर्दै आर्सेनल एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवासँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
सरकारले लामो रस्साकसीपछि वैशाख 31 गते स्थानीय तहको निर्वाचन मिति घोषणा गरेको छ। स्थानीय चुनाव 19 वर्षपछि हुन लागेको हो। 14 वर्षदेखि जनप्रतिनिधिविहीन स्थानीय निकाय कर्मचारीकै भरमा चल्दै आएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले निर्वाचन मिति घोषणा गर्दै चुनावका लागि राजनैतिक वातावरण निर्माण गर्न सबै राजनैतिक दलहरूलाई आह्वान समेत गरेको छ। निर्वाचन आयोगका पदाधिकारीसँगको परामर्शका आधारमा वैशाख 31मा एकै चरणमा निर्वाचन गर्ने निर्णय सरकारले लिएको हो। निर्वाचन तयारीका लागि मन्त्री परिषदले 10 अर्ब 29 करोड 63 लाख 76 हजार रुपैयाँ तत्काल आयोगलाई उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन समेत दिएको छ। निर्वाचन मिति घोषणालाई सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्रका साथै प्रमुख प्रतिपक्षी एमालेका नेताहरूले संविधान कार्यान्वयनको सुरुवातका रूपमा लिँदै स्वागत गरेका छन्। मधेसी मोर्चाले भने विरोध जनाउँदै आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। निर्वाचन मिति घोषणा गर्ने तयारीमा सरकार जुटेपछि हिजै मोर्चाको बैठक तमलोपा कार्यालयमा दिनभर जसो बसेको थियो। मन्त्री परिषद निर्णय लगत्तै मोर्चाले विज्ञप्ति मार्फत आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको हो। तर प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद बैठकमा मोर्चा पनि निर्वाचनमा आउने विश्वास व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, यो ऐतिहासिक अवसर हो, सरकारले जसरी पनि निर्वाचन गराउनुपर्छ, नत्र भने मुलुकमा धेरै संकट देखा पर्छन्। मेरो मोर्चाका नेताहरूसँग पनि कुरा भइरहेको छ। प्रत्यक्ष रूपमा त उहाँहरूले स्वागत गर्नुहुन्न, तर कडा रूपमा प्रस्तुत हुनुहुन्न भन्ने मलाई विश्वास छ। हिजो बिहान बसेको मन्त्री परिषद बैठकले मधेसी मोर्चालाई आश्वस्त तुल्याउन संसदमा प्रस्तुत भएको संविधान संशोधन विधेयकलाई प्रक्रियामा अघि बढाउने निर्णय गरेको छ। बैठकले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन स्वीकार गर्दै तराई मधेसमा जनसंख्यालाई आधार मानेर स्थानीय तहको संख्या बढाउने सैद्धान्तिक सहमति स्थानीय विकास मन्त्रीको संयोजकत्वमा रहेको कार्यदललाई दिएको छ। मोर्चा सकारात्मक हुने आशामा मधेसमा स्थानीय तहको संख्या बढाउने निर्णय मन्त्री परिषदले लिएको हो। तर संघीय गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले संसदमा प्रस्तुत भएको संशोधन विधेयक परिमार्जन सहित पारित नभएसम्म मोर्चा निर्वाचनमा सहभागी नहुने बताउनुभयो। यसअघि प्रधानमन्त्री दाहालले मोर्चाको समर्थनमा समेत निर्वाचन मिति घोषणा गर्ने प्रयास गर्दै आउनुभएको थियो। धेरै पटकको प्रयास सफल नभएपछि मोर्चाको असहमति बीच निर्वाचन मिति घोषणा गर्न प्रधानमन्त्री बाध्य हुनुभएको हो। यसैबीच आज 7 बजे प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला।
19 वर्षपछि हुन लागेको स्थानीय निर्वाचनमा देशभरिबाट 34,000 भन्दा बढी प्रतिनिधि निर्वाचित हुनेछन्। निर्वाचन आयोगको प्रारम्भिक अनुमान अनुसार करिब 1 करोड 38 लाख मतदाता रहनेछन्। स्थानीय तह अन्तर्गत गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र प्रत्येक वडामा 4-4 सदस्य निर्वाचित हुनेछन्। स्थानीय तह प्रमुख, उपप्रमुख मध्ये एक महिला उम्मेद्वार हुनैपर्छ। वडा समितिमा 2 महिला सदस्य मध्ये एक दलित महिलाको सिट आरक्षित छ। स्थानीय तह पुनर्संरचना आयोगको सिफारिस अनुसार 462 गाउँपालिका, 241 नगरपालिका, 12 उपमहानगरपालिका र 4 महानगर गरी 719 स्थानीय तह छन्। गाउँपालिकामा 5 देखि 21 ओडा र नगरपालिकामा 9 देखि 35 गरी जम्मा 6553 ओडा हुनेछन्। प्रत्येक ओडामा ओडाध्यक्ष सहित निर्वाचित हुने जनप्रतिनिधिको संख्या 5-5 हुनेछ। गाउँपालिका र नगरपालिकामा एक एक प्रमुख, उपप्रमुख हुन्छन्। यस हिसाबले स्थानीय तहमा 34,203 प्रतिनिधि निर्वाचित हुनेछन्। यसैबीच निर्वाचन आयोगले तोकिएकै मितिमा स्वतन्त्र र निष्पक्ष चुनाव गराउने जनाएको छ। निर्वाचन आचार संहिता, निर्वाचन कार्यक्रम र अत्यावश्यक नीति निर्देशिका र निर्णयका लागि आयोगको बैठक आज बस्दैछ। निर्वाचन आयुक्त नरेन्द्र दाहालले भन्नुभयो, वैशाख मसान्तभित्र निर्वाचन सम्पन्न गर्ने गरी तयारी थाल्न यसअघि नै सरकारले गरेको पत्राचार अनुरूप स्थानीय निर्वाचनका लागि आयोगले आन्तरिक तयारी थालिसकेको छ। सरकारले मिति घोषणा गरेपछि हामीलाई तीव्र गतिमा काम गर्न पनि सजिलो हुन्छ। सरकारले स्थानीय तहको पुनर्संरचना सम्बन्धी प्रतिवेदन पनि छिट्टै उपलब्ध गराउने वचन दिएको छ। निर्वाचनको स्वच्छताका लागि 120 दिनको तयारी समय आवश्यक पर्ने भए पनि आयोगले पूर्व तयारीका काम समय कटाएर वैशाखमै चुनाव गर्न सकिने सुझाव सरकारलाई दिएको थियो।
स्थानीय चुनाव मिति घोषणाको प्रमुख प्रतिपक्षी एमाले स्वागत गरेको छ। चुनाव सफल पार्न विपक्षी पार्टीका तर्फबाट गर्नुपर्ने सबै सहयोग गर्ने एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले बताउनुभयो। एमाले सरकारलाई पटक पटक चुनावको मिति घोषणाका लागि दबाव दिँदै आएको थियो। उपनेता नेम्वाङले कान्तिपुरसँग भन्नुभयो, सरकारले घोषणा गरेमा हामी धेरै खुसी छौं, हाम्रो र जनताको माग पूरा भएको छ। चुनाव सफल पार्न हामी पनि लाग्छौं र सबै लाग्नुपर्छ। उहाँले चुनाव सफल पार्ने मुख्य दायित्व सरकारको भएकाले घोषणा गरेपछि त्यही अनुसारका अन्य गतिविधि पनि बढाउनु पर्ने बताउनुभयो। स्थानीय चुनावले प्रदेश र प्रतिनिधि सभा चुनावको आधार तयार पार्ने भएकाले यो निर्वाचनको निकै महत्व रहेको नेम्वाङले बताउनुभयो। संविधान संशोधन विधेयक सरकारले जबरजस्ती अगाडि बढाइसकेकाले त्यसलाई पास वा फेल जे गरे भए पनि टुङ्गोमा पुर्याउने सत्तापक्षकै दायित्वभित्र पर्ने एमालेको भनाइ छ। मधेसी मोर्चाले प्रदेशको सीमा हेरफेर गर्ने गरी आएको संविधान संशोधन प्रस्ताव दुई तिहाईबाट पास भए चुनावमा जान सकिने जवाफ मुख्य दलहरूलाई दिँदै आएको छ। तर प्रदेशको सीमा फेरबदल हुने गरी संशोधनमा एमाले सहयोग नगर्ने स्पष्ट पारेको छ। नेम्वाङले भन्नुभयो, संशोधनका आवश्यकता छैन, त्यसैले चुनावी कुरालाई यो विषयमा जोड्नु हुँदैन। यो विषयमा जोडेर कसैले घोषणा भइसकेको चुनावलाई अड्काउन खोज्छ भने त्यसमा एमालेको आपत्ति रहन्छ। एमाले चुनावका लागि आफ्नो संगठनात्मक कामलाई पनि तीव्रता दिइरहेको छ। चुनाव हुने अवस्थामा तत्कालै संगठन परिचालन गर्ने तयारी अवस्थामा राखेको छ। यसका लागि एमाले सबै प्रदेश र जिल्लाहरूमा भेला प्रशिक्षण सकिसकेको छ। तराई केन्द्रित प्रचार प्रसार र पार्टीको प्रभाव विस्तारका लागि यही फागुन 21 देखि मेची महाकाली अभियान सञ्चालन गर्दैछ। सो अभियानमा तराईका मुख्य मुख्य सहरहरूमा सभा जुलुस हुनेछन्। ती सभा जुलुसमा पार्टीका केन्द्रीय नेताहरूले नै परिचालन हुने एमाले जनाएको छ।
निर्वाचनको मिति घोषणा भएसँगै मधेसी मोर्चाले विरोधका कार्यक्रमहरूको घोषणा गरेको छ। मोर्चाले संविधान संशोधन बिना गरिने निर्वाचन स्वीकार्य नहुने बताउँदै मसाल जुलुस प्रदर्शन गर्ने जनाएको छ। यस्तै मोर्चाले सरकारी निर्णयको विरोधमा भोलि बुधबार मधेस बन्द गर्ने घोषणा समेत गरेको छ। सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै प्रेस विज्ञप्ति निकालेर मोर्चाले विरोधका कार्यक्रम सार्वजनिक गरेको हो। मोर्चाले माओवादी केन्द्र र नेपाली कंग्रेसले 2073 श्रावण 19मा आफूहरूसँग गरेको सम्झौता विपरीत संविधान संशोधनलाई थाती राखेर निर्वाचन मिति घोषणा गरेको आरोप लगाएको छ। मोर्चाको विज्ञप्तिमा भनिएको छ, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा संसदमा दर्ता गराइएको संविधान संशोधन विधेयकलाई परिमार्जन सहित पारित नहुन्जेल हुने कुनै पनि निर्वाचनमा सहभागी त हुँदैन हुँदैन, मधेसमा त्यस्ता निर्वाचन पनि हुन दिने छैन। निर्वाचनको मिति घोषणा भएपछि कान्तिपुरसँग संक्षिप्त कुरा गर्दै सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले सो कुराको जानकारी दिनुभएको हो। यस्तै बिहिबारदेखि 15 दिनसम्म गाउँ गाउँमा भण्डाफोर कार्यक्रम सञ्चालन गर्ने उहाँले बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निर्वाचनमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा समेतलाई सहभागिताको वातावरण बनाउन सरकारले मोर्चाकै माग बमोजिम तराईका जिल्लामा स्थानीय तहको संख्या बढाउने भएको छ। निर्वाचन मिति घोषणा गर्नु अघि हिजो बसेको मन्त्री परिषदको बैठकले तराईका जिल्लामा स्थानीय तहको संख्या बढाएर पुनर्संरचनालाई अन्तिम रूप दिने निर्णय भएको सरकारका प्रवक्ता सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनलाई टुङ्गोमा पुर्याउन संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे नेतृत्वको कार्यदललाई एक साता समय दिइएको छ। माघ 20मा प्रतिवेदन कार्यान्वयन सम्बन्धमा सुझाव दिन गठित कार्यदलले फागुन 5मा प्रतिवेदन सर्वस्वीकार्य बनाउन तराईका जिल्लामा स्थानीय तहको संख्या बढाउन सुझाव दिएको थियो। मन्त्री परिषदले सो कार्यदललाई नै सरकारवाला र विज्ञहरूसँगको परामर्शमा संख्या थप्न कार्यादेश दिएको छ।
कति संख्या बढाउने भन्ने कार्यदलले सुझाव दिएको थिएन। मन्त्री परिषदले पनि त्यसमा केही उल्लेख गरेको छैन। कंग्रेसका एक मन्त्रीका अनुसार तराईमा 50 देखि 60 को संख्यामा गाउँपालिका नगरपालिकाको संख्या बढाउने अनौपचारिक छलफल भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले दलहरूको सहमतिमा संविधान संशोधन हुने बताउनु भएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 13औं राष्ट्रिय महाधिवेशन उद्घाटनमा प्रधानमन्त्री दाहालले प्रक्रियागत ढंगले संशोधन प्रक्रिया अगाडि बढ्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, यो प्रक्रिया रोक्नु जरुरी छैन। प्रमुख दलहरू यो विषयलाई प्रक्रियागत ढंगले टुङ्ग्याउन सहमत भएका छौं। प्रक्रियाबाट टुङ्गिँदा कहीँ कसैले धेरै टेन्सन लिइरहनु पर्ने मैले त देखेको छैन।
चालु आर्थिक वर्षमा यस वर्षको बजेटको लक्ष्य अनुरूप नै 6.5% आर्थिक वृद्धि हुने दावी अर्थ मन्त्रालयले गरेको छ। मन्त्रालयमा हिजो आयोजित बजेटको मध्यावधिक समीक्षामा मौसम अनुकूलता र सेवाको क्षेत्र उत्पादन सन्तोषजनक रहेकाले वृद्धि सम्भव भएको भनिएको छ। मध्यावधि उपलब्धिबारे जानकारी दिँदै उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले भन्नुभयो, मौसमी अनुकूलता, बिउ बिजनको उपलब्धता, विद्युत आपूर्तिमा भएको सुधार लगायतका कारणले लक्ष्य अनुसार वृद्धि हुने देखिएको हो। पर्यटन, थोक खुद्रा व्यापार तथा यातायात क्षेत्रमा भएको सुधारले पनि वृद्धि हासिल हुने अनुमान गरिएको हो। अर्थमन्त्री महराको दावी अनुसार वृद्धि हासिल भए यो हालसम्मकै दोस्रो ठूलो आर्थिक वृद्धि हुने दोस्रो बढी आर्थिक वृद्धि भएको वर्ष हुनेछ। यसअघि सबैभन्दा बढी 2050-51मा 7.6% दरले कुल गृहस्थ उत्पादन जीडीपीको वृद्धि भएको थियो, जुन हालसम्मकै उच्च हो। अर्थ सचिव शान्तराज सुवेदीले भन्नुभयो, कृषि लगायतका क्षेत्रमा सुधारको संकेत देखिएका छन्। पुनर्निर्माणको काम पनि राम्रोसँग अगाडि बढ्यो भने सम्भव छ, तर सरकारी खर्चमा देखिएको सुस्तताले अर्थमन्त्रीले भने जति वृद्धि हासिल हुनेमा शंका छ।
नेताका आफन्त म्यानपावर व्यवसायीहरूदेखि मल्लिका आयोगका दोषीसम्मलाई बटुली सरकारले राजनीतिक भागबण्डाका आधारमा 14 देशका लागि राजदूत सिफारिस गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले कंग्रेसका 6, माओवादीका 4 र राप्रपाका 3 र फोरम लोकतान्त्रिकका एकजनालाई राजदूतमा नियुक्त गरेको सिफारिस गरेको हो। कंग्रेसको कोटाबाट आशा लामा युएई, अर्जुन जंग बहादुर सिंह दक्षिण कोरिया, भीम उदास म्यानपावर माफ गर्नुहोला भीम उदास म्यानमार, विशम्बर प्याकुरेल श्रीलङ्का, रमेश प्रसाद कोइराला कतार र चोपलाल भूषाल बंगलादेशका लागि राजदूत सिफारिस हुनुभएको छ। माओवादीको कोटामा अस्ट्रेलियाका लागि लक्की शेर्पा, डेनमार्कका लागि युवनाथ लम्साल, बहराइनका लागि पदम सुन्दास र साउदी अरबका लागि महेन्द्र बहादुर सिंह सिफारिस भएका छन्।
राजधानीलाई तराईसँग जोड्ने काठमाडौँ निजगढ द्रुत मार्गलाई छुट्टै निकाय बनाएर सोही मार्फत निर्माण गर्न एक समितिले सिफारिस गरेको छ। सरकारद्वारा गठित सो समितिले निर्माणका लागि मुख्य तीन सुझाव सरकार समक्ष पेश गरेको हो। योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठको नेतृत्वमा गठित समितिले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष प्रतिवेदन पेश गरेको हो। प्रधानमन्त्रीले सो प्रतिवेदन कार्यान्वयनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकलाई दिएको छ। मन्त्रीले लेखकले प्रतिवेदनको सुझाव अनुसार काम अगाडि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, समितिको सुझाव अनुसार अब विकास समिति वा कम्पनी जुन उपयुक्त हुन्छ त्यो बन्नेछ। निश्चित कार्यादेश तोकेर सो निकायको काम हुने जानकारी समेत उहाँले दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्षमा कमल थापा निर्वाचित हुनुभएको छ। हिजो सम्पन्न महाधिवेशनमा उहाँ भारी मतले अध्यक्षमा विजयी हुनुभएको हो। राप्रपा र राप्रपा नेपालको एकीकरण पछिको पहिलो महाधिवेशनमा थापाले 2804 मत प्राप्त गर्नुभयो भने उहाँका प्रतिद्वन्द्वी प्रदीप विक्रम राणाले 251 मत प्राप्त गर्नुभयो। निर्वाचित भएपछि संक्षिप्त प्रतिक्रिया दिँदै थापाले महाधिवेशनले पारित गरेको नीति, सिद्धान्त र विधानमा प्रतिबद्ध भई पार्टीलाई आगामी दिनमा एकताबद्ध ढंगले अगाडि बढाउने बताउनुभयो।
पूर्वाधार विकासको प्रमुख संवाहक निजी क्षेत्र भएको भन्दै लगानी बढाउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान गर्दै राजधानीमा 2 दिवसीय दोस्रो पूर्वाधार सम्मेलन हिजो सकिएको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले सम्मेलनको समापन गर्नुभएको हो। उहाँले भन्नुभयो, लगानीको वातावरण बनाउन सरकार सधैँ तयार छ। हामी सार्वजनिक निजी साझेदारी PPP अवधारणामै अघि बढ्न चाहन्छौँ। PPP नीति तयार भइसकेको, ऐन जारी गर्न लागि र सार्वजनिक खरिद ऐन समेत सुधार भइसकेको जनाउँदै आवश्यक थप नीति नियम सुधार गर्ने उहाँले समापन कार्यक्रममा प्रतिबद्धता जनाउनुभयो। नेपाल उद्योग परिसंघ सहित सरकारी, गैर सरकारी तथा निजी क्षेत्रसँग सम्बद्ध संघ संस्थाले गरेको दोस्रो पूर्वाधार सम्मेलनमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पूर्वाधार क्षेत्रमा यो वर्ष राम्रो योगदान पुर्याएको भन्दै अवार्ड प्रदान गरिएको थियो। सम्मेलनमा 400 व्यक्ति तथा संघ संस्था सहभागी रहेका थिए। 15 मुलुकबाट पूर्वाधार सम्मेलनमा सहभागिता रहेको आयोजकले जनायो। सम्मेलनमा सहभागी निजी तथा सरकारी अधिकारीहरूले विदेशी लगानीकर्तालाई नेपालमा लगानी बढाउन आह्वान गरेका छन्।
विद्यार्थी संगठनहरूले सोभियत चुनाव लक्षित गरी नारा लेखेका सार्वजनिक भित्ता अझै मेटिएका छैनन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूमा 18 फागुनमा सोभियत चुनाव हुने घोषणा भएपछि प्रचार प्रसारका लागि विभिन्न विद्यार्थी संगठनले आचार संहिता विपरीत सार्वजनिक भित्ता र पर्खाल रंगाएका थिए। त्रिवीले जारी गरेको सोभियत चुनाव आचार संहितामा भित्ते लेखन गर्न नपाउने व्यवस्था छ। यदि लेखेको भए स्वयं मेट्नुपर्ने पनि उल्लेख छ। निर्वाचन सम्बन्धी तुल, फ्लेक्स र कुनै पनि प्रकारको पोस्टर टाँस्न नपाइने व्यवस्था छ। यद्यपि विद्यार्थीहरूले भने आचार संहिता विपरीत काठमाडौँका विभिन्न भित्ता रंगाउने तथा पोस्टर र फ्लेक्सहरू टाँस्ने कार्य गरिरहेका छन्।
अघिल्लो वर्षभन्दा 2016मा मानवाधिकार उल्लङ्घन र ज्याजतीका घटना कम भएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले 2016को मानवाधिकार अवस्थाको अनुगमन प्रतिवेदनका रूपमा सार्वजनिक गरेको नेपाल मानवाधिकार वर्ष पुस्तक 2017मा 2016मा त्यस्तो तथ्य सार्वजनिक गरेको हो। 2016मा मानवाधिकार उल्लङ्घन र ज्याजतीमा 4502 जना पीडित भए। 2015मा 6357 पीडित थिए। राज्यपक्षबाट पनि मानवाधिकार उल्लङ्घन र ज्याजतीका घटना गत वर्षको तुलनामा उल्लेखनीय कमी आएको इन्सेकले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। पेट्रोल अपचलन गर्न नपाउँदा ट्याङ्कर व्यवसायी विरोधमा उत्रिएका छन्। निजी स्वार्थ पूरा गराउन दबावस्वरूप हडताल गर्दा उपभोक्ताले सहज रूपमा इन्धन पाउन भने सकेका छैनन्। ट्याङ्कर ढुवानी व्यवसायीले दबावस्वरूप शुक्रबार इन्धन लोड पनि गरेनन्। त्यसको मार प्रत्यक्ष रूपमा सर्वसाधारणलाई परेको छ। ढुवानी व्यवसायीका अगाडि आयल निगम निरीह हुँदा आपूर्तिमा थप असहज भएको हो। निगमले आइतबार र सोमबार दैनिक मागभन्दा दोब्बर पेट्रोल वितरण गरेको दावी गरे पनि अधिकांश पम्पमा सर्वसाधारणको लाइन देखियो। केही पम्पहरूमा पेट्रोल छैन भन्ने ट्याग झुन्डाइएको पनि पाइयो। निगमले निश्चित शर्तमा भाडामा लिएका ट्याङ्करबाट इन्धन आपूर्तिमा अवरोध हुँदा समेत कारबाही हुन सकेको छैन। यसैबीच निगमका थानकोट डिपो प्रमुख नेत्र काफ्लेले दुई दिनमा 1550 किलोलिटर पेट्रोल वितरण भएको दावी गर्नुभएको छ।
आगामी 2 वर्षमा एसियाली विकास बैंक एडीबीले नेपालमा करिब 1.25 खर्ब रुपैयाँ 1 अर्ब 20 करोड अमेरिकी डलर खर्च गर्ने भएको छ। सन् 2017देखि सन् 2019सम्म विभिन्न आयोजनामा सो रकम खर्च गर्ने योजना रहेको एडीबीका उपाध्यक्ष बेन्चाई झाङले बताउनुभयो। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा उहाँले योजना सुनाउनु भएको हो। सन् 2013देखि 17सम्मको कन्ट्री पार्टनरसिप स्ट्राटेजी प्रोग्रामको समयावधि सकिएपछि तय भएको नयाँ कार्यक्रमहरूका लागि सो रकम खर्च गर्ने योजना बनेको झाङले जनाउनु भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाली नेता किम जोङ उनका सौतेनी दाई किम जोङ नामको मृत्युको विषयलाई लिएर विवाद बढेपछि मलेसिया र उत्तर कोरिया बीचको कूटनीतिक सम्बन्ध चिसिएको छ। मलेसियाले प्योङयाङ स्थित आफ्ना राजदूतलाई फिर्ता बोलाएको छ भने उत्तर कोरियाका राजदूतलाई बोलाएर घटनाको विषयमा सोधपुछ पनि गरेको छ। मलेसियाली प्रहरीले घटनाका विषयमा अनुसन्धान जारी राखेको जनाएको छ। तर क्वालालम्पुर स्थित उत्तर कोरियाली राजदूत काङ चोलले मलेसियाले गरेको छानबिनलाई विश्वास नगर्ने अभिव्यक्ति दिनुभएको छ।
अब खेल प्रसङ्ग। आर्सनल एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती सुटोन युनाइटेडमाथि 2-0को जित निकाल्दै आर्सनलले अन्तिम 8मा स्थान बनाएको हो। खेलको 26औं मिनेटमा लुकास पेरेजले गोल मार्फत अग्रता बनाएको आर्सनलका लागि खेलको 55औं मिनेटमा थियो वालकोटले अग्रता दोब्बर पारेका थिए। 67% खेल आफ्नो नियन्त्रणमा राखेको आर्सनलले गोल गर्ने थुप्रै अवसर भने गुमाएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका मध्य र पश्चिमी क्षेत्रमा आज सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 6:37 भयो भने सूर्यास्त भरे साँझ 5:59 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मलाई साथी दिवा र म लक्ष्मी बिदा माग्छौँ। नमस्कार।